एक खिचाइदिने हो कि फर्स्टमै? हाम्रो क्लासमा पहिला बिहान बिहानै केटीहरू मेकअप लाएर आउँदा यस्तै देख्थे। आम्बो सेम टु सेम। केटा हो आँप खाने हो, आँप यहीँ छ आँप। यो बाटो पनि बाटोको छेउमै आँप क्या, कस्तो डेन्जर भनेर त। आइज ल आइज, औ तर माथि ल्याएर छोडिदिन्छु क्या, आइज। त्यसले मालिक खोजिरहेको छ क्या, मारिदिन्छ। जा त त्यो बोकेर लिएर आइज, जा जा जा, पक्कै म अगाडि लगिदिन्छु। पेट्रोल त यसले त पानी खाएको छ त गुटुक गुटुक, 30 किलोमिटरको मात्र रेन्ज बाँकी थियो क्या। बटार्दा बटार्दा हातै दुखेर आइसक्यो यार, रातो रातो भइसक्यो हातै। तर हाइवेमा त अल्छी लाग्ने यार, बटार्दा बटार्दा त त्यस्तो अन्डा पाक्छ होला यार इन्जिनमा, त्यो अन्डा हुन्छ नि यसरी राख्यो भने क्या अम्लेट बन्छ होला, यस्तो डेन्जर छ भने। यो चाहिँ चिया बगान हो है गाइस, यहाँबाट अब अलि नमिल्ला होइन, रोडै रोड छ नि त, अलि माथि डाँडामा गएर अनि हामी चाहिँ ड्रोन सट हान्छौँ। अनि आजको लागि चाहिँ यति नै। कति वर्ष पुरानो भयो बाइक? 30 वर्ष, 40 वर्ष। आम्मामामामामा। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। प्लस एकदमै गर्मी भइरहेको छ, तर ज्याकेट लगाइरहेको छु। ज्याकेटभित्र चाहिँ केही लगाएको छैन क्या, किनभने घामले एकदमै ट्यान हुन्छ नि त स्किन। अनि मैले सनस्क्रिन लगाएको थिएँ, झन् कालो भयो क्या, त्यही भएर चाहिँ अनि ज्याकेटै लगाएर भए पनि जाउँ। अनि एकदमै घाम चाहिँ एकदम एकदम लाइक you can C है, लाइक भिडियो पनि देखिरहनु भयो होला कस्तो भइरहेछ। अहिले हामी विराटनगरमा छौँ। This is the third day. Second day मैले भिडियो बनाउनु पाएन because of the रेनले गर्दाखेरि। सो त्यही हो, हाम्रो स्कुटर रेडी हुँदैछ, स्कुटर र बाइक दुइटा जानेवाला छ। फर्स्टमा चाहिँ फिलअपहरू गरौँ है, अनि चेनहरू ल्युब गर्नु छ। हेर्न ल टुकटुकहरू त ल क्या गर्दा हेरे भाइ, साइलेट साइलेट केही दिँदैन भने सुइँ आएर हिजो हामी यो बाटो 140को स्पिडमा आइरहेको छ क्या, it's highway नि त, अनि खाली थियो हामी आउँदाखेरि त टुकटुक त स्वाट्ट छिर्दिरह भने ल के गर्नु गर्नु क्या, लाइक यहीँ छ होइन बाइक, यहीँ स्वाट्ट काटिदियो क्या। त्यो हुन्छ नि लाइक अननोनली क्या, अब हुन्छ नि लाइक यसरी साइड लाइट दियो भए त हामी यताबाट जान्थ्यौँ नि त, सुइँ पछाडिको पाङ्रा त कहाँ उडिरह भने त मैले अनि ब्रेक हान्दा हान्दा त चिप्लेर लड्छ भनेर I just हुन्छ नि कन्ट्रोल क्या, यताबाट स्वाट्ट लगिदियो। अनि के गर्नु त। यता त मान्छे हुन्छ नि यो सिटी एरिया भएर पनि होला होइन, बजार एरिया भएर मान्छेहरूले बाटै छोड्दैन क्या तपाईँलाई हुन्छ नि, लाइक जति हर्न बजाउनु जति होइन मान्छे मर्न आँटे नि बाटै छोड्दैनन् भने यस्तो डेन्जर छ। अहिले म देखाउँछु तपाईँहरूलाई मिल्यो भने चाहिँ। पुरानो बाइक रहेछ यार यो त क्रस सिआरयुएक्स हो क्या, क्रक्स भन्छ के भन्छ नि यसलाई, बबाल छ यो बाइक। यहाँ आएको पहिला मैले एकचोटि चलाएको थिएँ यार, योभन्दा त्यही 7-8 वर्ष अगाडि होला, फर्स्ट फर्स्ट टाइममा बाइक सिक्दाखेरि। क्रक्स सिआरयुएक्स हो क्या यो, क्रक्स। सही हो सही हो। सो गाइज है मिरर चाहिँ किन नहाले भन्दाखेरि चाहिँ मिररको यो दुलो हुन्छ नि जुन स्लिप भएछ क्या, अनि त्यही भएर बिचमा बरु यसरी हल्ले हाल्दै गर्छ, निकालेर ब्यागमा हालिदिएको अब होइन, बरु चिट काटौँला नि केही छैन, जस आफ्नो सेफ्टीको लागि पनि हो नि त हो। अब सिचुएसन त्यस्तै छ, के गर्नु होइन, काठमाडौँ गएर यो पनि फेर्नु छ एउटा, केही छैन। यहाँ त ट्याक्सी भनेकै यही हो है। सही हो सही हो, बाबा लाग्छ भने मलाई एकचोटि चलाउनु मन थियो, खै चलाउनै पाएको छैन भने यो मैले आज पनि चलाउँछु भनेको, फेरि हामी अलिक भित्र एरियामा बसेको थियो नि त हाम्रो होटल, त्यही भएर अनि त्यति उनी गर्न पाएन। प्लस हामीले मान्छेहरू कोही भेट्न पाएको छैन, सरी फर that. कतिजनाले कल गरे गरे हुनुहुन्थ्यो क्या, मैले दाइको नम्बर छोडेको थिएँ नि त त्यहाँ। हामी चाहिँ यो ग्रेस इभेन्टको लागि आयो क्या, मेन चाहिँ एससी सिधेर जो जो बस्नु भएको छ, अनि मोडलिङको लागि क्या, लाइक ब्युटी प्याजेन्ट भनौँ न, काइन्ड अफ मोडलिङ होइन, प्योर मोडलिङ चाहिँ होइन, तर kind of modelling beauty pageant भन्छ क्या यसलाई चाहिँ। यसमा चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू तपाईँहरूलाई, अनि Mustang trip first second third हुनेलाई चाहिँ मुस्ताङ ट्रिप प्लस 15,000 10,000 अनि 5,000, फर्स्ट हुनेलाई 15,000 अनि सेकेन्ड हुनेलाई 10,000, त्यसरी क्या। अनि धेरै चिजहरू सिक्नुहुन्छ क्या तपाईँले, स्विमिङदेखि लिएर तपाईँको ड्रेसअपदेखि लिएर how to walk, how to dress up होइन। पेट्रोल त यसले त पानी खाएको छ त गुटुक गुटुक, 30 किलोमिटरको मात्र रेन्ज बाँकी थियो क्या। बाटो त यो पो हो त यार, आम्मामामा यस्तो रोड भए पो मजा आउँछ त यार त। यो रोड त हिजो देख्दा देख्दा वाक्क भएको भने आम्मा, यति लामो छ नि यिनीहरू त। यहाँबाट चाहिँ हामी अब झापा जान आँटेको है, विराटनगरबाट लगभग हाम्रो 2 बजेको अडिसन छ त्यहाँ, त्यही हो। अनि त्यहाँ पुगेर चाहिँ अब होइन त्यहाँको इन्टरभ्यू सिन्टरभ्यू लिने, त्यसपछि आम्बो पुरै यतातिर त मैले त्यो हुन्छ नि काठमाडौँ जस्तो सहरै हुन्छ भनेको, यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ लाइक टपमा जो बस्छ नि त्यो मान्छे चाहिँ मर्छ क्या त्यो गर्मीले नै। टप फ्लोरमा चाहिँ अलिकति लास्टै गर्मी हुँदो रहेछ, अनि सेकेन्ड लास्ट फ्लोरमा चाहिँ ठिक्क ठिक्क सबसे तल बस्नेलाई चाहिँ ठिक्कको हुन्छ नि, लाइक अलि चिसो चिसो फिल हुँदो रहेछ क्या। तपाईँको देख्न सक्नुहुन्छ एउटा सानो सानो घरमा रहेछ, पपुलेसन पनि त्यही भएर कम छ नि त, अनि बाटो खाली हुन्छ क्या यसरी। हाइवे त अब त्यही त हो नि होइन, जस यतातिर। अनि साधन भनेको साइकल रहेछ क्या मेन भनेको चाहिँ है। तपाईँको साइकल पनि त्यो गियरवाला होइन क्या, बुढो साइकल हुन्छ नि, जुन हाम्रो काठमाडौँमा चाहिँ 7000 हो कि 8000 पर्छ नि, हो त्यस्तो साइकलहरू हो क्या यहाँ चाहिँ सबसे मेन प्रायोरिटी। लाइक देख्न सक्नुहुन्छ गियर बिनाको साइकलहरू मात्र छ क्या यहाँ। बच्चाहरूले पनि त्यो बुढो साइकल त्यो यसरी त्यो हुन्छ नि लाइक डोनाउँदै हिँड्दो रहेछ क्या स्कुल जानदेखि लिएर सबै। अनि स्प्लेन्डर है अरू भने अब ठुल्ठुलो मान्छेको लागि चाहिँ अलि जो चाहिँ लङ ट्राभल गर्नुपर्छ उहाँहरूको लागि चाहिँ हुन्छ नि लाइक स्प्लेन्डर अलि हाईमा चढ्यो भने एनएस चढ्दो रहेछ। अब त्योभन्दा चाहिँ अब यङ्स्टर त त्यही त हो नि होइन, यङ्स्टरले त चढ्न त चढ्छ अलिकति अफिसियल कुरामा क्या। हाम्रो काठमाडौँमा चाहिँ अब हुन्छ नि महँगो महँगो बाइक चढेर नि अफिस गइन्छ नि, यहाँ चाहिँ स्प्लेन्डर हो क्या, तराई एरिया हो नि त। यहाँ बुढो साइकल छ, आन्टीले चढ्दै हुनुहुन्छ, यहाँ पनि बुढो साइकल छ। सबै त्यो हुन्छ नि ब्रेक र चक्का बाइक केही पनि छैन है, यहाँ नि बुढो साइकल छ। बडी चाहिँ खतरा खतरा यार, यो हुन्छ नि फ्याट लेभल पुरै बन्द भएर नि होला सायद यो गर्मीले गर्दाखेरि। यहाँ नि बुढो साइकल छ है, त्यो हुन्छ नि लाइक फार्मर्सहरूको क्या, यस्तो डेन्जर डेन्जर बडी। आमामा यो बाटो अनि कति जाला त टप स्पिड त, अल्छी लागिसक्यो मलाई त। मेन त यसमा चाहिँ क्विक सिफ्ट भएर नै फाइदा भयो क्या होइन, हात दुख्दैन नि त। अनि एक्सिलेटरपट्टिको चाहिँ यो पार्ट दुखिरहेको छ क्या मेरो, अरू भने त त्यस्तै हो। यो यसमा चाहिँ अब क्लच हिँड्नु नपर्ने भएर अनि ठिक्क भइरहेछ भनौँ न, नत्र त यो दुख्थ्यो होला क्या धेरै उ गरेर। केटा हो आँप किनेर खानुपर्छ नि काठमाडौँमा, यहाँ त यो रुख रुखमा क्या यहीँ लाइक यहाँ नि किनेर खानुपर्छ होला, त्यही पनि यहीँ रुखमा यसरी हातले टिप्न मिल्छ क्या। त्यो पुरै आँपै आँपको बोट हो क्या, घर अगाडि अगाडि हुन्छ नि, लाइक देख्न सक्नुहुन्छ यहीँ आँप छ। एक महिनामा त खान मिल्ने हुन्छ होला अब सायद, जहाँसम्म लाग्छ। यो झन् यो त कस्तो ठुलो रहेछ यार, पुरै आँपै आँप छ नि हौ। अम्बो ओइ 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 बेलगाडी आइरहेको छ, बेलगाडी। म उता बिजी भएँ। के छ बा हालखबर, सन्चै छौ? केटा हो आँप खाने हो, आँप यहीँ छ आँप। यो बाटो पनि बाटोको छेउमै आँप क्या, कस्तो डेन्जर भनेर त देख्न सक्नुहुन्छ है, आँप यहीँको यहीँ छ भने। सो त्यो गाइस चाहिँ अहिले चाहिँ हामी सानो रेस्ट लिइरहेको, अनि यहाँबाट चाहिँ लगभग धेरै पनि छैन, 60 किलोमिटर छ। त्यहाँ पुगेर चाहिँ अनि मस्तले होइन यस्तो चिसो पानीले नुहाउनुपर्छ। अनि मेन भनेको चाहिँ आज अर्को पनि प्लान थियो क्या, लाइक हामी आजै काठमाडौँ फर्किनु भनेको, तर it's about हुन्छ नि 700 किलोमिटर यहाँबाट चाहिँ काठमाडौँ जाँदाखेरि पर्छ नि त। अहिले हामीले ओभरअल राइड 2 दिनमै 700 जति जति गरिसक्यो क्या, त्यही भएर चाहिँ अनि अलिकति हुन्छ नि थाकिन्छ जस्तो लागिरहेछ। प्लस यति धेरै मच्छड कि यति धेरै मच्छड, आमामा त्यो दाहरू आउनु भएन यार, कता गएछ त, गाह्रो भयो भने। यहीँ छ भने देख्न सक्नुहुन्छ है आँप। ल चुडाइदिउँ, केही हुँदैन होला है आँप। के भयो तँलाई चाहिँ मोबाइल हराएर यो बिचरा। चुनावको प्रचार प्रचार चलिरहेको छ क्या, प्रसार प्रचार रहेछ है मेन चाहिँ। हो यार चुनावको रहेछ। कुन झन्डा हो यो? सबै झन्डा छ तैँले, यहाँ त चारवटै झन्डा छ झन्। अबे जुन जुन झन्डा पाए सबै बोकेर हिँड्यो ल। यहाँ हरियो पनि छ, रातो नि छ, के हो यो? मलाई यसको बारेमा केही थाहा छैन यार। एउटा झन्डा हुन्छ होइन एउटा पार्टीको, सबै छ यहाँ त ड्याङ ड्याङ होइन। सो गाइज देख्न सक्नुहुन्छ टक्क लाएर, आमामामा यो नि त पारा गाउँमै उठेर होइन, काठमाडौँ भयो मान्छेहरू बिजी हुन्थ्यो, यहाँ चाहिँ अलिकति चुनावलाई धेरै हुन्छ नि त प्रायोरिटी दिएको जस्तो लाग्यो मलाई चाहिँ। ल सही हो सही हो ल, पुरै टुकटुकै टुकटुक यार, कति धेरै हो टुकटुक पनि ले, पुरै गाउँभरिको टुकटुक आज यहीँ आएको छ जस्तो यसो हेर्दाखेरि होइन। तिग्रा पोलेर मर्न आँटिसक्यो यार म त, अबै पुरै हुन्छ नि तातेर कालो न कालो भइसक्यो त्यो तिग्रा पनि पुरै त्यो हुन्छ नि, आधी चाहिँ सेतो आधी कालो क्या। त्यो हामी कहिलेकाहीँ लाइक स्विमिङ खेल्दाखेरि हुन्छ नि त्यो कस्ट्युमभित्र मात्र सेतो अरू चाहिँ सबै कालो, सेम भइरहेको छ भने मेरो त। सो अल राइट गाइज चाहिँ मलाई त्यो हुन्छ नि लाइक चितवनबाट हामी हेटौँडा आयो, अनि हेटौँडाबाट चाहिँ यहाँ आउने बाटो विराटनगर आउने बाटो चाहिँ it was good होइन, तर यो चाहिँ अलिकति बबाल लाग्यो क्या, because अलिकति हावा कम हुन्छ नि त होइन, यो रुखहरूले हावा छेक्छ नि त, त्यही भएर स्पिड क्याच गर्नमा लास्ट मजा आइरहेछ क्या। तपाईँको त्यो बाटो चाहिँ सिधा थियो तर खाली थियो नि त, अनि खाली हुँदाखेरि चाहिँ रुखहरूले अनि त्यहाँ रुख थिएन नि त, रुखहरूले यहाँ चाहिँ रोकिरहेछ क्या हावा, त्यही भएर स्पिड क्याच गर्न पनि मजा आइरहेछ। प्लस अलिकति हुन्छ नि हावाले नै हानेको छैन नि त त्यति, मैले त्यसमाथि भित्र केही पनि लगाएको छैन, एउटा ज्याकेट मात्र लगाएको छ क्या। त्यो चाहिँ because हुन्छ नि यो ट्यान हुन्छ क्या एकदम, स्किन कालो हुन्छ काठमाडौँ जाँदा त पुरा त्यो हुन्छ नि अफ्रिकन जस्तो देख्छ नि त मलाई कालो, त्यही भएर अनि सो मजा चाहिँ मजा आइरहेछ जे होस् होइन। अलिकति मलाई यो सिटी एरियामा चाहिँ हुन्छ नि यो अलिअलि गाउँ, ओइ गाउँ एरिया हुँदैन यस्तो, गाउँ एरियामा चाहिँ लाइक साइड लाइट नबालिकन होइन सर्ट सर्ट काटिदिँदो रहेछ क्या हाइवेमै, अनि त्यो चाहिँ अलिकति लास्टै रिस्की लाग्यो मलाई त्यो त, न हेलमेट हुन्छ है मजाको क्या हुन्छ नि सर्ट काटिदिने, अब के गर्नु त्यसमा केही गर्नै मिल्दैन क्या। यहाँबाट मेची चाहिँ लगभग 70 किलोमिटर, दमक चाहिँ 21 किलोमिटर रहेछ। सो त्यही हो गाइस, हामी कति 5 मिनटमा 7 किलोमिटर कभर गर्छ, 7.6 किलोमिटर। त्यहाँ मैले त्यो चोकबाट चाहिँ के चोक भन्थ्यो त्यो नामै बिर्सेँ क्या, त्यो चोकबाट चाहिँ हुन्छ नि यहाँ ट्रिप जेरो गरेको थिएँ फेरि मैले। अब यमराज आउँदो रहेछ अगाडि। तिग्रा पोलेर यस्तो भइसक्यो यार कसम त। झापामा त स्विमिङ पुल हो भने स्विमिङ खेल्नुपर्छ एकदमै। यो त म अस्तै डेन्जर भयो यो त गर्मी त म त। दमक 17 किलोमिटर यहाँबाट यार। बाटो त यस्तो हुनुपर्ने नि त आम्मामामा, बाटो हुन्छ नि काठमाडौँसम्म यस्तै बाटो भयो भने चाहिँ बबाल हुन्छ यार। लाइक न गडाङ गुडुङ छ न केही छ होइन। मलाई उखु जुस खान मन लागेको थियो कि यो जङ्गलमा, उखु जुसै छैन क्या। अब उता उता यो हेटौँडाबाट आउँदाखेरि चाहिँ हुन्छ नि जङ्गल एरियामा अलिअलि उखु जुस थियो क्या। अनि त्यहाँ म अगाडि पाउँछ भनेर ढुक्क बसेर आएको, के को पाउँछ यतातिर मिसिनै छैन रहेछ क्या। लाइक उखु जुस चाहिँ एकदमै खानु मन लागेको छ मलाई यार, घाँटी पुरै सुकेको छ क्या। उफ लास्ट गर्मी भने आम्मामा। हैट। यो नि त शैली होइन टाइममा बाइक होइन 150 एनएसए ल्यायो भए पनि कस्तो अनकम्फर्टेबल हुन्थ्यो होला क्या सायद हुन्छ नि, लाइक डिस्टेन्स कभर गर्नमा क्या। तपाईँको भने जस्तो पावर आउँदैन, भने जस्तो ब्रेकिङ छैन। मैले भन्नु खोजेको चाहिँ हुन्छ नि 390 ल्याएर चाहिँ एकदमै कम्फर्टेबल भएको छ क्या। पावर उस्तै, ब्रेकिङ उस्तै, खर्च पनि उस्तै आउँछ नि फेरि। यस्तो गाह्रो छ नि यसलाई मेन्टेन गर्नलाई। लाइक 390 पाल्नु भने त एकदमै हुन्छ नि, सर्भिसिङ उस्तै हाई। अझै बेनेलीको छ सर्भिसिङ महँगो 390को भन्दा पनि। ठुलो छ नि त, ट्विन इन्जिन हो नि त, डुवेल सिलिन्डर। आम्बो मजा चाहिँ मजा आइरहेको छ क्या। जस डराउनु भएन क्या हाइवे हिँड्दा पनि हुन्छ नि, तपाईँको आत्तिएर लडिन्छ क्या। मेन रिजन चाहिँ मजाले आरामले क्या, बरु यसरी आउँछ यो ओभरटेक गरेर ट्याक्क जाने, यसो क्यालकुलेट गर्ने, सक्दैन भने ब्रेक हान्ने यसरी सही गएर होइन, गर्ने नै त्यही त हो नि। ट्याक्क लाएर यस्तोमा चाहिँ अलिक ध्यान दिनुपर्छ यार, मान्छे उठ्छ पछाडिको। अब यो च्यानघाट होइन, च्यानघाट हो यो। अँ भने अब यो च्यानघाट रहेछ यार यो चाहिँ। पुरै राति त यहाँ त अब पुरै च्यानै च्यान रहेछ यो, सबै जङ्गलै क्या। हैट। सही हो सही हो, डर लाग्यो यार मलाई त। पत्थरी भन्ने ठाउँ आयो हामी, पत्थरी पत्थरी। हाम्रो क्लासमा पहिला बिहान बिहान केटीहरू मेकअप लाएर आउँदा यस्तै देख्थे। आम्बो same to same. So all right guys, अहिले चाहिँ हामी ठ्याक्क यो ठाउँको नामै थाहा छैन, झापा कटेपछि अलिकति यो के बिर्ता मोड समथिङ के थियो क्या, मैले ठ्याक्क बिर्सेँ है। लाइक मलाई यहाँ नयाँ हो नि त यो ठाउँको नाम चाहिँ, त्यही भएर। अनि यो चाहिँ यतापट्टि एउटा के भन्छ त्यसलाई, ठाउँ चाहिँ फेमस छ अरे होइन। हामी त्यहाँ जाँदैछौँ, लगभग यहाँबाट 10 मिनटको मात्र बाटो हो क्या। त्यहाँबाट चाहिँ we have to go हुन्छ नि ब्याक टु विराटनगर, किनभने भोलि एकदमै धेरै डिस्टेन्स कभर गर्नु छ नि त। हामी अब यता चिया बगान जानु म त मन लागेको थियो होइन, तर चिया बगान अलिकति हुन्छ नि टाढा पर्ने भएर चाहिँ अनि अलिकति अब जाँदाखेरि 75 इलाम जाँदा आउँदा 75 150 किलोमिटर हुन्छ नि त, त्यही भएर चाहिँ अनि अलिक ढिलो हुन्छ नि त हामीलाई, बेलुका पनि रेस्ट पनि चाहियो नि त। आज चाहिँ अब रेस्ट पनि गर्नु पऱ्यो क्या। हिजो मच्छरले टोकेर आमा त्यस्तो झ्याउ भयो भने आमामा बाटो चाहिँ हो क्या, यस्तो बाटो हुनु पऱ्यो नि सबै ठाउँमा होइन। यसरी बाटो सट्ट सट्ट काट्छन्, लाइक हेर्दै हेर्दैनन्। प्लस मेन भनेको चाहिँ साइड लाइट छैन क्या यतातिर, हामीलाई थाहा पनि हुँदैन नि त। सो यहाँबाट फिकाल भन्ने ठाउँ चाहिँ 34 किलोमिटर रहेछ है। हामी जान आँटेको चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, अब त्यहाँ एकजनाको सजेसनमा जान आँटेको हो नि त, त्यही भएर अनि गाह्रो छ हजुर। भ्याउँछ त मजाले। पावरफुल बाइक्सहरू होइन, त्यही त हो नि, लाइक एकुरेटै हुन्छ नि, लाइक सक्छ भनेपछि सक्छ सक्छ क्या, यसरी मजाले आरामले होइन। कहिलेकाहीँ चाहिँ यसरी बिचमा मान्छे आइदिन्छ नि, त्यति बेला चाहिँ ब्रेकिङमा गाह्रो हुने हो क्या हामीलाई, किन अलरेडी हामीले स्पिड पक्रिरहेको हुन्छ नि त। सो त्यही हो, यहाँ चिया बगान छ क्या, लाइक त्यस्तो टाढा पनि छैन, यहाँबाट चाहिँ 15 मिनटको बाटो होला ल म्याक्सिमम्। 5 बजेर 21 मिनट गइरहेछ, 5 बजेर 35 मिनटसम्म पुग्छ होला हामी है। आम्बो ओए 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 टुकटुक त के हो यस्तो, ओभरटेक हान्नु खोज्छ त पुरा क्या अझै। यो हो नि त पारा, अब सिधा छ यहाँ बाटो, कपनतिर यस्तो बाटो खोज्थ्यौँ हामी पहिला होइन काठमाडौँतिर है। आम्बो मजा चाहिँ मजा आयो यार, छ गियर हाल्ने बाटै छैन कि, 5 गियरमै पुरा हुन्छ नि, 140 जान आँट्या हुन्छ, त्यो पनि अब कहाँ अब होइन लिमिट क्रस गरेर लानु भएन नि त। ए आम्बो सिधा भने सिधा, यो नि त पारा। एउटा कुन ठाउँ आयो अब यार, यहाँ त चिया बगान जस्तो टाइपको आउँछ भन्थ्यो, खोइ त।
तर हाइवेमा त अल्छी लाग्ने यार, बटार्दा बटार्दा त त्यस्तो अन्डा पाक्छ होला यार इन्जिनमा, त्यो अन्डा हुन्छ नि त्यसरी राख्यो भने क्या अम्लेट बन्छ होला, यस्तो डेन्जर छ भने। यो चाहिँ चिया बगान हो है गाइस, यहाँबाट अब अलि नमिल्ला होइन, रोडै रोड छ नि त, अलि माथि डाँडामा गएर अनि हामी चाहिँ ड्रोन सट हान्छौँ। अनि आजको लागि चाहिँ यति नै, भोलि बिहान टक्क तपाईँहरूलाई भेट्छु एकैचोटि बिहानै होइन। हाम्रो ड्रोन सट हेर्न मन छ क्या, यहाँ चाहिँ मलाई चिया बगान सबैले भन्नुभएको थियो क्या, लाइक माथि चिया बगान जाउँ होइन, त्यहाँ चाहिँ मजा आउँछ सानो, योभन्दा नि अझै माथि छ अरे क्या अर्को चाहिँ, यो चाहिँ अलि हुन्छ नि लाइक कम डिस्टेन्स पर्नेवाला चिया बगान रहेछ क्या, त्यही भएर अनि म यता आइदिइहालेको, केही छैन होइन। अहिलेको लागि यसले काम चलाउँ, पछि आउँला बरु यसो फुर्सदमा। अहिले हामीले त्यति प्लानिङै गरेर आएको छैन क्या, लाइक प्रि प्लान हुनुपर्ने, त्यही अब प्लानिङ छैन। यस्तरी कार आएको हौ म हाइवेमा त ए गाडीले यति पेल्छ यति पेल्छ कि बाइकवालाहरूलाई त अब बाटै छोड्दैन, बाइक त सानो हुन्छ नि त, बाइक त जसरी जान्छ भनेर अनि नछोडिकन जान्छ क्या सिधै डबल लेन। है क्लच थिच्यो भने नि चल्छ होला यो त, मैले क्लच थिचिरहेको छु अहिले है, पुरै उक्लिन्छ होला है, क्लच थिचा थिचै छु क्या म। सही हो सही हो ल, त्यो हो नि त होइन शैली, बटार्दा बटार्दा हातै दुखेर आइसक्यो यार, रातो रातो भइसक्यो हातै। एक चिचाइदिने हो कि फर्स्टमै? फेरि चिचाइदिनु न त एकचोटि लास्टमा ल, 3 2। सो हाम्रो चाहिँ एउटा डिल भएको छ है, डिल चाहिँ के भएको छ भन्दाखेरि म चाहिँ यहाँ घुम्न आएको थिएँ होइन, दाइहरू सबैजनाले भेटेँ क्या, अनि लगभग कति 15जना अझै उता 20जना राखौँ न एकुरेट होइन, अनि 20जनालाई चाहिँ होइन पार्टी खुवाउने रे, अनि त्यसको बदलामा चाहिँ के चाहियो भन्दाखेरि मैले आफै भनेको क्या, लाइक 10K कट्यो भने चाहिँ होइन हिज गर्न हुन्छ नि, हाम्रो दाइले चाहिँ पार्टी दिन्छ सबैजना अनलिमिटेड है। फेरि
म एकदम दिन्छु पार्टी।
एकछिन एकछिन पछि दिएन भने चाहिँ के गर्ने फेरि?
यो प्रुफ छ नि।
होइन होइन अब प्रुफहरू के गर्ने भने यता दिएन भने त अनि के गर्ने दाइ? ल आफै भनिदिनु ल तपाईँ आफै ल।
दाइले दिएन भने त फेरि दाइलाई वजनको पक्का हुनु
होइन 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 दाइले आफै भन्नु न।
उहाँ छोरो मान्छे नै हो।
ल मैले दिइनँ भने चाहिँ होइन, मेरो अब सब्सक्राइबरहरूले अनसब्सक्राइबर गर्दा
सबै मिलेर धोबी हान्ने दाइलाई।
त्यो हुँदैन, त्यो कहाँ हुँदैन, त्यो हुँदैन।
दाइलाई धोबी हान्ने।
ल होइन, मैले यति दिइनँ भने सबैले धोबी हान्दा हुन्छ।
दाइले दिनुहुन्छ, दाइ मनको सफा हुनुहुन्छ।
सो दाइको च्यानलको नाम चाहिँ के छ भनिदिनु न, म लिङ्क छोडिदिन्छु त्यही पनि।
मेरो विशु राई ब्लग्स है, मेरो BISURAI
स्पेलिङ SHU SU, मलाई लिङ्क पठाइदिनुहुन्छ दाइले, म पठाइहाल्छु नि टक्क सबैजनालाई।
Rai blogs.
अघि चाहिँ 15जना जति थियो, अहिले सबजना उता चिसो खाने हुनुहुन्छ नि त।
हजुर,
हाम्रो भाइको के छ नाम?
मेरो भान्जा के छ?
मेरो कसिस महादेन।
कसिस महादेन।
कसिस मादेन।
महादेन।
ठ्याक्क सबैजनालाई यता सबैको इन्ट्रो लिउँ न त ल।
रोशन लिम्बू, म चाहिँ उहाँको big fan।
रोशन लिम्बू, thank you.
Rajesh Rao बर्नेली भनेर चिनिन्छ।
हजुर हजुर हजुर। अनि यता अलि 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 सुन्यो हजुर।
हजुर शेर्पा।
अनि यता रिन्जी ब्लग्स, यता पनि सब्सक्राइब गरिदिनुहुन्छ ल।
म चाहिँ रिन्जी ब्लग्स है, RINGEE blogs,
Nitesh Tamang.
हजुर
RINGEE blogs.
ल बढ्यो ल ल ल।
म चाहिँ नितेश तामाङ।
नितेश तामाङ,
म चाहिँ राहुल राई, तपाईँको बिग फ्यान है Brother.
thank you. ल ल ल अरे कहाँ चाहिँ यता चाहिँ
म चाहिँ रुपेश छेत्री है, तपाईँ एकदम ठुलो फ्यान।
Thank you.
Shambhu Rai है।
हस् हस् ल। होइन होइन भन्नु खोजेको लाइक अलि डिफ्रेन्टली भन्नुभयो नि त यता, अनि त्यही भएर अनि ल सबैजना thank you so much है, it was a good experience टक्क लाएर।
Subscribe गरिदिनु हाम्रो राजकुमार दाइलाई,
ल एकचोटि चिच्याइदिउँ ल सबैजनाको लागि ल,
चाँडो चाँडो भन्दा 1 मिलियन पुर्याइदिनु।
वान्स मोर ल, 3 2 1 ल। सो अलराइट गाइज है, this is the next day. हिजो चाहिँ हामी भ्लग बनाउनु पाएन, राति राति भयो। अनि आएर चाहिँ हामी लाइक त्यस्तो होटलहरू पनि म विराटनगर गएर बस्ने भनेको थिएँ, अनि रेकमेन्डेसनमा आएको यहाँ चाहिँ अलि राम्रै रहेछ क्या, त्यही भएर चाहिँ हुन्छ नि गर्मी यस्तो डेन्जर छ कि लाइक लुगा त हुन्छ नि घाम त यस्तो डेन्जर छ नि। सो त्यही भएर चाहिँ हामी यहाँबाट निस्किन आँटेको, आज काठमाडौँ पुग्नु छ, अलिकति त साह्रो पनि होइन। सो यहाँबाट चाहिँ काठमाडौँ सिन्धुलीको बाटो भने 400 किलोमिटर, चितवनको बाटो गयो भने 600 अराउन्ड 600 किलोमिटर छ क्या। त्यही भएर चाहिँ हुन्छ नि हामी सिन्धुलीको बाटो जान्छौँ है। 12 बज्न आँटिसक्यो, लगभग 11 बजेर 45 मिनट गइसक्यो क्या। So you have to check out है। सो त्यही हो। एन्ड रुम चाहिँ यस्तै ट्याक्क लाएर आम्बो होस् मन पऱ्यो है रुम चाहिँ मलाई। सो है डिजाइन सिजाइन हेर्दाखेरि चाहिँ होइन केटा राति नुहाएर बिचराले। सो त्यही हो गाइस, निस्क्यौँ यहाँबाट, धेरै टाइम छैन, एकैचोटि म तपाईँहरूलाई तल चेकआउट गर्छु अनि भेट्छु है त।
सो अल राइट गाइज है, हामी चाहिँ यहाँबाट चेकआउट हुन आँटेको, चेकआउट भइसक्यो भनौँ न होइन। लाइक यहाँबाट चाहिँ निस्किन आँटेको। यहाँबाट लगभग लगभग 400 किलोमिटर चाहिँ सिन्धुलीको बाटो गयो भने, 600 किलोमिटर चाहिँ यतापट्टि चितवनको बाटो गयो भने, अनि we are planning to हुन्छ नि लाइक सिन्धुलीको बाटोमा अलिक धेरै घुम्दो रहेछ क्या, यसो घुम्ने बाटोहरू, त्यही पनि केही छैन, त्यतैबाट जाउँला। अराउन्ड 6 आवर्समा चाहिँ काठमाडौँ पुग्छ, 6 to 7 hours भनौँ न होइन। 12 बज्न आँट्यो, 5 मिनट बाँकी छ। त्यति बेलुका हामी स्विमिङ खेलेको थियौँ यहाँ चाहिँ, लाइक तपाईँहरूलाई पनि देखाइदिउँ भनेर होइन। यसो गुड प्रपर्टी के, तातो होला अहिले पानी त।
तातो फेस।
बवाल थियो अझै यो लाइट्सहरू बवाल थियो क्या। मेन चाहिँ नेपालीका होटेल नेपारीका रे, मलाई एक्ज्याक्टली नाम के थियो नाम,
नेपाली रिका।
नेपाली रिका, होटेल नेपाली रिका भनौँ न होइन। यहाँ हामी लगभग कति 11 बजे राति स्विमिङ खेलिरहेको थियो क्या, लाइक 4 फिट मात्र रहेछ, तर एट your own risk भनेको थियो होइन। जस म यहाँबाट गएर त्यहाँ एकैचोटि निस्केँ क्या रातिको बेला, यहाँबाट यस्तो गएर उहाँ कति डर लाग्यो होला क्या, त्यो हुन्छ नि त्यो भूता जस्तो हुने भने होइन है। कस्तो लाग्यो तँलाई?
दामी।
एउटा के मन परेन, केही कम्प्लेन छ है?
छैन।
Like service was the best हुन्छ नि, वान अफ the बेस्टै थियो क्या सर्भिस चाहिँ। अलिकति हुन्छ नि एक दुई चिज चाहिँ अब आफूले उ गर्नुपर्ने, लाइक सिङ्गलको लागि मात्रै थियो नि त टुथपेस्ट, मैले ब्रस चाहिँ गरेको छैन कहीँ, त्यही भएर अनि माग्नु रहेछ, फेरि हामीलाई ढिलो भइसकेको थियो नि त, त्यही भएर हामी निस्किहाल्छौँ क्या। सो त्यही हो गाइस, एकैचोटि तपाईँलाई म बाइकमा भेट्छु है त। All right guys, all right, देख्न सक्नुहुन्छ हाम्रो राजदूत सबसे पहिला आउने बाइकहरू यो लाइक RX 100 भन्दा पनि पुरानो जहाँसम्म मलाई लाग्छ है यो राजदूत भने चाहिँ। आवाज सुन्नु नि त्यहाँ, अब बेनेली जस्तो कराउँछ, no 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 no. Like यसको चाहिँ कस्तो भन्दा नि दुई ठाउँमा मोबिल हाल्नुपर्ने रहेछ कि, एउटा सिटको तलपट्टि एउटा इन्जिनमा क्या, दुई ठाउँ भयो नि त त्यो चाहिँ। तर सही हो, सोधौँ न कति वर्ष पुरानो भयो बाइक? 30 वर्ष, 40 वर्ष, आम्मामामामामा, सही हो सही हो। ल बवाल छ बाइक, बवाल छ। 40 वर्ष पुरानो बाइक भनेर त यहाँ होइन नि त होइन। सो मैले यहाँ ट्रिप 0 गर्दैछु, हामी कति मिनटमा चाहिँ हुन्छ नि काठमाडौँ पुग्छ भनेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। आरामले जानुपर्छ आज त, आरामले, यत्रो कम छ त नि, 400 किलोमिटर घुमाउरै घुमाउरो छ अरे। कर्नरिङमा त झन् मजा आउँछ आउन त होइन। सिन्धुलीको बाटो अलि रिस्की छ क्या, लाइक मोस्ट अफ the केसेसमा accident हुने भने सिन्धुलीको बाटोहरूमा हो क्या। त्यही भएर I have to be very very careful. अनि सुपर मोटो मोडमा हालेको थियो अघिसम्म, मैले रोड मोडमा हालेको छु किनभने हिजो अफरोड गएको थिएँ नि त अलिअलि, त्यही भएर। अनि यसमा दुईवटा मोड छ, एउटा सुपर मोटो चाहिँ अफरोडिङको लागि, अनि रोड मोड चाहिँ लाइक सुपर मोटो मोडमा के हुन्छ भने एबिएस अफ गरिदिन्छ पछाडिको, त्यो गाडा टाडा हुँदैन क्या, त्यही भएर अनि रोड मोडमा हालेको छु मैले। अहिले चाहिँ हाइवेमा एकदमै हुन्छ नि लाइक सिटी एरियातिर त इमर्जेन्सी ब्रेक त चाक्को चाहिँ गर्छ क्या, अनि छिप्लिँदैन नि त तपाईँको, बच्चाहरू कुदिन्छ, कहिले टुकटुक कुदिन्छ। सो त्यही हो गाइज, देख्न सक्नुहुन्छ यही हो दमक। अलि पछाडि कता टाउको, यही हो दमक झापाई। आमामामामा, यहीँ हो हाम्रो हिजो एउटा अडिसन थियो छन् होइन, त्यो क्यान्सल भयो, अलि राम्रोसँग गर्ने पाएन, अब 7 गते छ। सो त्यही हो गाइज, कामको सिलसिलामा आएको। अब हिजो नै बेलुका अब कहाँ काठमाडौँ फर्किने त्यस्तो कुरा भएको थियो नि त, म सक्दिनँ भनेर म चाहिँ अनि त्यहाँ होटेल नेपाली रिका, यहाँ थकाली भात कता छ यार, यतातिर थियो क्या यो लाइनमा थकाली भन्ने, बबा लाग्यो त्यहाँको खाना है, मस्ट रिकमेन्डेड यो चाहिँ। अब कहाँबाट आउँछ नआउँछ नि यार यसरी थाहा नै हुँदैन। जस एकदमै रेकमेन्डेड भनेको थकाली यहाँ रहेछ है थकाली। अब टाइम भए भए खानुहुन्थ्यो, टाइमै छैन। थकाली किचन भन्ने रहेछ यहाँ है झापाको, मस्ट रेकमेन्डेड है यो ठाउँ चाहिँ एकदमै। सर्भिस तपाईँलाई हुन्छ नि, हस्पिटालिटी is the best, बबाल छ यो चाहिँ। हामी गइसकेका मान्छे यहाँ जुस खान रोकेको क्या एकछिन हुन्छ नि, त्यहाँ यस्तो मिठो जुस पाउँछ, उखुको जुस प्योर क्या, गाउँको होला यो चाहिँ होइन। सो एकछिन यसो जुस खाउँ न, 5 मिनट ढिला भयो नि केही छैन, बडीलाई पनि हाइड्रेट राख्नु पऱ्यो नि होइन। सुगर लेभल टक्क लाएर सोडियम लेभलहरू ट्याक्क मजाले ल्याम एकुरी। के हो यो आमामामामामामा, 26वटा चक्के, 14 चक्के चाहिँ देखाएको थिएँ मैले, यो त 26वटा चक्के रहेछ त। अबै कन्टेनर बोक्ने जस्तो लाग्यो मलाई चाहिँ यार। जति यो टुकटुकेलाई लाइसेन्स चाहिँदैन रहेछ क्या, यस्तो यस्तो यो के भन्छ यसलाई, यो टुकटुके त होइन होइन, टुकटुके यो के सफारी भन्दो रहेछ, लाइक सिटी सफारी हो, यसलाई चाहिँ चाहिँदैन रहेछ क्या होइन लाइसेन्स। अनि जहाँ पायो त्यहाँ घुसारिदिन्छ सही सही मजाले क्या। सो यहाँ चाहिँ बुढो साइकल एकदम फेमस छ है। सही हो सही हो, तर होइन बुढो साइकल भनेको चाहिँ लाइक लो बजेट साइकलहरू हो क्या, तपाईँको जति चलाए पनि हुन्छ नि ड्युरेबिलिटी एकदमै बढी हुन्छ, अनि खर्च पनि जाँदैन, मेन भनेको चाहिँ सस्तो पनि हुन्छ क्या। सिधा बाटो चलाउँदा चलाउँदा वाक्क प्याक्क ब्याक्क भइसक्यो यार। काठमाडौँ गएपछि म हाइवे राइडै जान्नु होला एक महिना त, यस्तो भइसक्यो भने हुन्छ नि, लाइक टोटली सिधा छ क्या बाटो चाहिँ। हावा यस्तो डेन्जर लाग्छ, अझै यो साइड साइडमा घरहरू छैन नि त, जङ्गल एरिया भए भए चाहिँ तपाईँको हावा लाग्दैन थियो, अनि त्यही भएर अनि पुरा सिधा बाटो छ नि त, अनि त्यसमाथि साइड साइडको हावाले हान्दा त आम्मा यस्तो डेन्जर त।
जस पछाडिको हुन्छ नि क्षितिज भाइले चाहिँ उलाएको छ क्या अझ हेलमेट नलाए भए चाहिँ यसको टाउको उड्थ्यो भने त्यस्तो डेन्जर हावा लगाइरहेछ। सो हामी 27.3 को माइलेज दिइरहेछ है। अनि 76 किलोमिटर ट्राभल गऱ्यो within 1 hour and 3 minutes। अब यही त हो नि होइन, सिटीको बाटो त्यही त हो नि। अहिले बल्ल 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 हाइवे टच हुन आँट्यो, यहाँबाट अब हाइवे टच भएपछि राम्रो हुन्छ। यो नि हाइवे त हाइवे, अलिक ठुलो हाइवे क्या, राम्रो हाइवे होइन। यहाँ चाहिँ गाडी बढी रहेछ क्या, जस्तै यो छक्का छ गियर हान्यो होइन आरामले। यसमा चाहिँ मजा भनेको चाहिँ त्यही हो कि यो स्पिड छ नि त, स्पिडले अब जति हामीले जति चाह्यो त्यही 126 कुदिरहेको थियो, एक बटार्दियो भने एकैचोटि 140 मजाले जान्छ, 150 मजाले जान्छ कि। अझै बटारिदिउँ न, हावाले रोकिरहेको छ क्या मेन चाहिँ हामीलाई। 140 ए मजाले जान्छ क्या, स्पिड त क्याच हुन्छ। केटा हो ड्याम हेर है, ड्याम हेर, यो ठुलो ड्याम, आम्मा यो विराटनगरको के भन्छ यसलाई, नामै बिर्सेँ मैले, के पो भन्थ्यो नामै बिर्सिन्छ जहिले भ्लग गर्ने बित्तिकै यार। यति लिटर यहाँ पानी आम्मा लाइक कम स्टोर भएर बसिहाल्यो त यहाँ। यो चाहिँ पुरै ड्याम हो क्या, यो खोल्यो भने चाहिँ कतिवटा गाउँ चाहिँ हुन्छ अरे भनेको थियो। म पुरा के भयो उड्यो बाइक उड्यो, अब बाइक उड्यो अरे पछाडि मैले इमर्जेन्सी ब्रेक हान्दा। चोकतिर केटा हो चोकतिर रे, लाज किन फेरि डल्ली रे। जीवनको के हो त्यो, जीवनको खै जीवनको मृत्यु कहाँ छ खोज छिटो होइन सुरक्षित यात्रा रोज रे। खै के भने मैले राम्ररी बुझिनँ, अलि सायरी मिलेन क्या यो। सही हो सही हो ल, मजा आउँछ त्यो यार यसरी घुम्न चाहिँ। अलि मैले गर्मीले गर्दा भ्लग बनाउनु पाएको छैन, पुरै टाउको चिलाइरहेको छ भने त। अघि नुहाउनु त नुहाएको हो क्या हिजो। स्विमिङ पुल कति हामी स्विमिङ पुलमा जे होस् एट्याच रहेछ क्या स्विमिङ पुल पनि, अनि कम्प्लिमेन्ट्री रहेछ क्या। हेर्न यसरी कस्तो होला त स्पिड त आमामा। जस एबिएसहरू बाँचिरहेको छ भनौँ न, अझै एनएसहरू भए भए चाहिँ डिस्टेन्स कभर गर्न हामीलाई एकदमै गाह्रो हुन्थ्यो क्या। सो एट्याच स्विमिङ पुल रहेछ त्यहाँ होइन, नेपाली रिका होटेलमा। अनि होइन रातिको 10 बजे खेल्छौँ भनेको हुन्छ स्योर, तर हुन्छ नि swim at your own risk जस्तो कुरा गर्नुभयो क्या। जब 4 फिट त रहेछ होइन, आँखा चिम्लेर त्यहाँ डुब्यो भने पनि केही हुँदैन क्या। सो गाइस कस्तो भइरहेको छ तपाईँहरूलाई होइन? त्यही हो, मैले राम्ररी भ्लग बनाउनु पाएन, कतिजनाले देखाउन पाएन, अनि त्यही हो मेन चाहिँ ट्राभल गर्दा थाकिन्छ नि त एकदम, we need rest होइन। त्यही त हो नि, तपाईँले पनि बुझिदिनु होला। अलिकति बाटो बिजी बिजी छ ट्याक्क लाएर।
खाना चाहिँ एकदम पर्फेक्ट रहेछ यार, सिन्धुली आइपुग्न आँट्यो।
सो अलराइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्क सिन्धुली आउन यहाँबाट त्यही 10 किलोमिटर 15 किलोमिटर बाँकी होला। अनि खानासाना खायो होइन, खाना चाहिँ वान अफ the best यो टुरको हुन्छ नि। हामी ल कति 4 दिन भयो, 4 दिनमा वान अफ the best खाना है। ठाउँको नाम चाहिँ के छ गाइज? होटेल नामै कति लामो हो, त्यहाँ माथि देख्न सक्नुहुन्छ के होटेल हो यो। हामी फ्युल हाल्न बसेको थियो, अनि उता फ्युल हालेर बाइक चाहिँ त्यहाँ छ। 1700को फ्युल खायो यार म्याकुरीले, यस्तो डेन्जर खान्छ नि तेल त, लगभग 8 देखि 10 हजार त तेलै खायो होला क्या, यस्तो डेन्जर खान्छ नि तेल त। टक्क अहिले चाहिँ खाना पनि लास्ट मिठो यार यो ठाउँको त, यो ठाउँको नामै थाहा छैन मलाई है। म पनि फर्स्ट टाइम आएको यो हाइवे चाहिँ, लाइक सिन्धुलीको हाइवे, यहाँबाट सिन्धुली एट्याच हुन्छ अरे क्या, मलाई थाहा छैन त्यति यो बारेमा चाहिँ है। यहाँबाट लगभग 16-17 किलोमिटर छ भनेपछि 16 भनेपछि लगभग 14देखि 13 मिनट, 13 मिनट 14 मिनटमा पुगिन्छ। अनि यस्तो टर्निङ नदेख्नेवाला टर्निङ छ क्या यहाँका, त्यही भएर यस्तो डर ए ला म्याकुरी सक्तको पुरै उ भयो यार। यो त यस्तो डेन्जर छ नि यो बाटोहरू त बनाउनु पर्ने यार एक दुई ठाउँमा चाहिँ। यस्तो यस्तोहरूले बाइक बिगार्ने भने यस्तोले क्या, कहिले पनि होइन जति बटार्नुहोस् तपाईँले यस्तो बाटोमा कहिले बाइक बिग्रिँदैन क्या। त्यो डडाङ डडाङ गर्दाखेरि तपाईँको त्यो बुसहरू उड्ने हो, अनि यताउता हुने भने त्यो डडाङ डडाङ गर्दा हो क्या। सो गाइज हामी सिन्धुली हाइवे एट्याच हुन हुन आँट्यो है, यो नि सिन्धुली हाइवे हो जस्तो लाग्छ मलाई, त्यति थाहा नै छैन क्या। ओए ओए म्याकुरी ओए कस्तोमा त्यो के अरे ऊ हुन्छ नि, त्यो हुन्छ नि के भन्छ त्यसलाई, यस्तो रोलर कोस्टर के अरे है समथिङ के भन्छ नि, यस्तो माथि गएर यस्तो तल आउने, त्यस्तै त्यस्तै भने यार मुटु नै एकछिन त ठाउँ छोड्यो भने त। यहाँ पनि त्यस्तै छ है, सही तल जा 300 रुपियाँ रे यार चिकन खाना, यस्तो बवाल छ नि खाना त। मटन खाना चाहिँ 375, चिकन खाना 305 रुपियाँ है कति। जुस चाहिँ अलिक महँगो लाग्यो तर ठिकै हो, एक ग्लास जुस पनि तपाईँको 300 ml को ग्लासमा दिएको थियो। एकदमै हुन्छ नि, म त लास्ट चिसो थियो, मिठो लाग्यो क्या, जे खाँदा पनि मिठो लाग्यो क्या। त्यहाँ चाहिँ एकदमै अब चिसो चिसो वेदर आयो नि त, मन जङ्गल आउने बित्तिकै तपाईँलाई गर्मी महिनामा पनि अलिक चिसो चिसो फिल हुँदो रहेछ क्या, like as compare to Jhapa है। झापा त आमै मान्छे मर्ने गर्मी त्यहाँ त।
जस यस्तै अब म महिनामा दुईवटा जति नभए तिनवटा जति चाहिँ होइन लङ टुर लिएर आउँदै गर्छु म। तपाईँहरू यसो हेर्दै गर्नु होला। जस मैले भने जस्तो भ्लग बनाउनु पाएन होइन, सोचे जस्तो पाएन। हो यहाँको टुकटुकहरूले चाहिँ हेर्दा सही हो दाइ सही हो। यहाँको टुकटुकहरूले चाहिँ टक्क यताउता साइड हेरेर मात्रै काट्दो रहेछन् क्या। उता झापातिर त इन्डिकेटर छैन, तपाईँको त के टाटा सफारी के भन्दो रहेछ, सिटी सफारी, त्यसलाई त लाइसेन्स पनि चाहिँदैन रहेछ सायद, मलाई जहाँसम्म लाग्छ एउटा दाइले भन्नुभएको थियो क्या। अनि त्यसलाई त अनि लाइसेन्स नचाहिने भए त जता घुमाइदिनु भइहाल्यो नि होइन। अहिले चाहिँ हामी सिन्धुली आइपुग्यौँ। आमामामामा यो नि त पारा है, बाटो त one of the best road क्या। यस्तो बाइक सुतिरहेको छ होइन, लाइक I can't even हुन्छ नि एक्सप्लेन इन वर्ड्स क्या। तर अलिकति सानो बाटो रहेछ है। अनि सिन्धुलीको बाटोमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई माथिबाट तलसम्म चाहिँ एउटा टाइम लिमिट दिएको रहेछ क्या, लाइक गाडीहरूको लागि चाहिँ है। मैले सुनेको यो चाहिँ यति टाइमभन्दा अगाडि गयो भने चाहिँ अनि चिट काटिदिने टाइपको क्या। मलाई त्यस्तो लागेको थियो। कस्तो डेन्जर छ यो, यसमा चाहिँ मलाई अलिक डर लाग्छ है यो ढलानवालामा चाहिँ, नत्र त आमामामामा बाटो त सुत्या सुत्यै छ भने अघिदेखि हेरेँ। अहिले म तपाईँहरूलाई टायर देखाइहाल्छु कति कालो भएको छ टायर भनेर। ओए पछाडिको उसलाई चाहिँ आँट आएकै हो क्षितिज भाइलाई। यस्तो बाटोमा पनि पुरै यसरी हर्न बजाउनु पर्छ क्या, नत्र चाहिँ फेरि उताबाट आएको चिजहरूले हुन्छ नि लाइक थाहा पाउँदैन नि त हामी आउँदैछौँ भनेर। ओए यो नि त पारा हेट, मलाई त मजा आइरहेको छ यार। लास्ट भने लास्ट, लास्टको पनि लास्ट भने यो त वान अफ the best रोडै हो क्या हुन्छ नि। यस्तो डेन्जर छ नि, एउटा खान्डाङ खुन्डुङ केही पनि छैन क्या। ल आम्बो घुमाउरो घुमाउरो यार रोड त थेत। तर यसमा क्विक सिफ्टर र उयो हुन्छ नि स्लिपर क्लच भएर चाहिँ लास्ट लास्ट सफ्ट क्या हुन्छ नि। ह्यान्डल पनि त्यस्तै छ डेन्जर। त्यसमाथि मैले टायर हालेको छ म्याक्सिसको 160को रेडियल टायर होइन। तपाईँको हुन्छ नि यसले चाहिँ के हुन्छ भने वाइड हुन्छ नि त होइन, अनि कर्नरिङ हान्नमा लास्ट हुन्छ नि सजिलो हुन्छ क्या। सो त्यही हो गाइज, आइज ल आइज औ, तर माथि ल्याएर छोडिदिन्छु क्या आइज। त्यसले मालिक खोजिरहेको छ क्या, माथि जा त त्यो बोकेर लिएर आइज, जा जा जा, पक्कै म अगाडि लगिदिन्छु। सो अलराइट गाइज चाहिँ हामी चाहिँ टक्क ड्रोन सट लिँदै थियौँ। भाइको नाम भनिदेऊ न, खै चस्मा खोल नि चस्मा ल, नाम भनिदेऊ ल, इन्ट्रोडक्सन।
उमङ थापा।
उमन थापा है, टक्क लाएर है। के भन्नु छ?
बाबु कहाँ हिँडेको?
पर्सि आउँछ भिडियो, के भन्नु छ?
बाबु कहाँ हिँड्यो भने?
मामा गरिने।
मामाको नाम चाहिँ के हो?
बाबाको।
होइन मामाको।
मामाको चिन्छु नि।
ए ल ल बाई है त। अहिले चाहिँ लास्टै चिसो हुन थाल्यो यार त। यो सिन्धुलीको बाटो कट्ने बित्तिकै क्या यो उकालो उकालो हुन्छ नि, यो यस्तो यस्तो बाटो क्या, के भन्छ यसलाई, क्रिस क्रसवाला बाटो कट्ने बित्तिकै यस्तो जाडो भयो कि टेम्परेचर लगभग लगभग 16देखि 17 डिग्री होला क्या यहाँ, म्याक्सिमम् हो 20 डिग्री होला ल, त्योभन्दा धेरै छँदै छैन क्या, यस्तो चिसो छ नि यहाँ त। अघिसम्म त्यत्रो झापा बसेको, अहिले यहाँ चिसो फ्रिजमा, त्यो फ्रिजभित्र बसे जस्तो भइरहेछ भने। चिसो भएको छ कि छैन भाइ? बबाल चिसो भएको छ भने यस्तो सुताइयो आज बाइक त, आम्मामामा डेन्जर भयो आजको। ल राइड चाहिँ वान अफ the best हुन्छ नि, अहिलेसम्म मैले बाइक चलाएको one of the best road हो क्या यो चाहिँ, एकदमै बबाल। यस्तो टर्निङमा पनि तपाईँको सर गियर डाउन गऱ्यो, न क्लच थिच्नुपर्छ न चिप्लिने डर यसमा चाहिँ। पैसा तिरे बापत टेक्नोलोजी पनि छ क्या, तर पैसा तिरे बापत त्यो जुन हुन्छ नि सर्भिस दिनुपर्ने, त्यो सर्भिस चाहिँ छैन है यसमा। फेरि bike is too much powerful, too much good है, टु गुड छ, तर सर्भिस गर्ने त्यो मान्छेहरू छ नि जो चाहिँ they are not good क्या। मैले कतिवटा भिडियोमा तपाईँहरूलाई जहिले इस्यु हुन्छ, सर्भिस सेन्टर गयो कि इस्यु भइहाल्छ क्या मेरो चाहिँ, त्यही भएर अनि अलिकति हुन्छ नि त्यसमा चाहिँ सुधार ल्याउनु पर्ने छ केटिएमवालाले, केटिएम नेपाल, केटिएम ड्युकवालाले है। अरू त सबै ठिक छ ल, बाइकमा अब के छ र होइन, महँगो सामान भए पनि ड्युरेबिलिटी एकदमै बवाल छ। सो अघि नै एउटा सानो हुन्छ नि गाउँ थियो, त्यो गाउँमा चाहिँ एक्सिडेन्ट भयो क्या, लाइक उतै झापैतिर हो। मैले तपाईँहरूलाई भनेको थिएन गोप्रोमा, किनभने गोप्रोमा ब्याट्री नै थिएन है, अन गरेको, तर that was हुन्छ नि टोटल्ली निल भएर बसेको थियो। खाना खाने ठाउँमा फेरि मैले एकछिन चार्ज गर्न त गरेँ, बवाल भइरहेको छ यार। तर राइड चाहिँ मलाई त कस्तो भमिट आउला आउला जस्तो भयो यार त्यो सिन्धुलीको बाटो चलाएर त कस्तो हुन्छ नि जिउै लोद भयो क्या, त्यो कस्तो एनर्जी नभएर ढल्न आँटे जस्तो भयो क्या पुरै हुन्छ नि, दिमागमा यो घाँटीसम्म भमिट आइसक्यो क्या छ्या। त्यो हुन्छ नि अघि खाना खायो नि त हाम्रो टन्न, मिठो त्यो खाना चाहिँ है, अझै नै भन्छु मोस्ट रेकमेन्डेड खाना है त्यो चाहिँ। यो खुर्कोटतिर खानुभन्दा त माथि जाने मान्छे रहेछ भने, झापातिर जाने मान्छे रहेछ भने चाहिँ त्यतै गएर खाँदा हुन्छ क्या, जब 60-70 किलोमिटर टाढा हो भने होइन। जस एकदमै मिठो लाग्यो मलाई त त्यहाँको खाना, वान अफ the best. अनि प्राइसमा पनि अरू ठाउँमा हामीले जस्तै 250 220 तिर्छ भने त्यहाँ मात्र 305 अनि 375 मटनको लागि रहेछ क्या। I don't know किन सस्तो त्यहाँ चाहिँ है, तर एकदमै हुन्छ नि लाइक त्यो जुन हामीले त्यो कुन डिजाइनहरू छ नि त्यो घरको डिजाइनदेखि लिएर तपाईँको त्यहाँको स्ट्रक्चरदेखि लिएर सबैमा पैसा इन्भेस्ट बवाल भएको छ, तर सस्तो ल्याएको छ क्या, किन हो किन। सो त्यो गाइज आज राति पर्छ, हेडलाइट अन भइसक्यो, अलवेज अन हो हेडलाइट चाहिँ, हाइवेमा अन गरेर हिँडेँ क्या म चाहिँ। सो यहाँबाट चाहिँ अब चिसो छ, चिसो मौसम ल यो हो नि त मजा। आमामामामा यो मिटरले लास्ट खायो क्या आँखा, फेरि सेतो मिटर राति भइसक्यो खै। ल यस्तो जाने, सेटिङमा जाने, सेटिङमा जान मिल्दैन रहेछ, बाइक रोक्नै पर्ने रहेछ, ध्यान भड्किन्छ भनेर नै होला। डिगवालाहरूले पनि के के गर्छ गर्छ। यसो गर्ने, सेतो बल्यो क्या मलाई, फेरि सेतो मनै पर्दैन यो आँखा खायो नि त। यसो गरेर ट्याक्क तल तल डिस्प्ले थेममा गएर नाइटमा गऱ्यो भने कालो हुन्छ, कालो भयो भने आँखा खाँदैन नि त। पछाडि हेर खलासी। सही हो सही हो, तर लुक एट the हुन्छ नि रातो क्या, वेदर पनि बवाल छ, मजा चाहिँ मजा आइरहेछ भनौँ न होइन।